NepalNews.com. News from Nepal as it happens.
नयाँ वर्ष नेपाल सम्वत 1134 आजदेखि सुरु भएको छ। यस सम्वतका अवसरमा राजधानी लगायत विशेष गरी नेवार समुदायको बाहुल्यता रहेका जिल्लाहरूमा विभिन्न कार्यक्रमको आयोजना गरिएका छन्। यस दिवसका अवसरमा राजधानीमा पनि नेपाल सम्वत न्यूदय राष्ट्रिय समारोह समितिले एक विशेष कार्यक्रमको आयोजना गरेको थियो। सो अवसरमा अन्तरिम निर्वाचन परिषदका अध्यक्ष खिलराज रेग्मीको समेत उपस्थिति रहेको थियो। सो अवसरमा बोल्दै अध्यक्ष रेग्मीले यस्ता चाडपर्वहरू सबै नेपालीहरूलाई एक सूत्रमा बाँध्ने माध्यम भएकाले यस्ता पर्वहरूको संरक्षणमा सरकार सधैँ लागिरहने प्रतिबद्धता जनाउनुभयो।
विभिन्न जात जातिको मैत्रीपूर्ण बसोबास रहेको हाम्रो देशमा यस्ता सांस्कृतिक प्रचलनहरू हामी सबै नेपालीलाई एकताको सूत्रमा आबद्ध गराउने विशेषताका रूपमा रहेका छन्। यही कारण कतिपय प्रचलनहरूलाई राज्यले मान्यता दिई राष्ट्रिय महत्त्वका चाडका रूपमा स्थापित भएका छन्। नेपाल सम्बतको प्रचलन राष्ट्रिय विभूति शंखधर साख्वाले थालनी गराएको नेवारी समुदायसँग सम्बन्धित सांस्कृतिक विशेषताका रूप आधारमा पनि मनाइँदै आएको छ। यस प्रकारले यस पर्वलाई सरकारले राष्ट्रिय रूपमा मान्यता दिई सार्वजनिक बिदा दिँदै यस पर्व मनाउन सहयोग गरेको छ। साथै आगामी दिनमा पनि सरकारले यस प्रकारका सांस्कृतिक पर्वहरूको संरक्षण र सम्वर्धन गर्ने कार्यमा सहयोग गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
त्यसैगरी नेवारी समुदायका अग्रजहरूले यस सम्वतलाई राष्ट्रिय सम्वत घोषणा गरिएको भए पनि व्यावहारिक रूपमा अझै कार्यान्वयन नभएको भन्दै गुनासो गरेका थिए। कार्यक्रम हुनुअघि राजधानीका विभिन्न स्थानमा भिन्तुना र्याली समेत आयोजना गरिएको थियो। यस सम्वतका प्रवर्तक शंखधर शाक्य हुन्। राष्ट्र र राष्ट्रवासीप्रतिको जिम्मेवारी बोध गरी जनतालाई ऋणमोचन गरी नयाँ सम्वत चलाएको कदर स्वरूप सरकारले 2058 सालमा उहाँलाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। त्यसैगरी यमपञ्चकको चौथो दिन आज नेपालीहरूको घर घरमा गोवर्धन पूजा गरिएको छ। आफ्ना घर आँगनमा गाईको गोबर रातो माटोले लिपपोत गरी गोवर्धन पर्वतको आकृति बनाई गोवर्धन पूजा गर्ने गरिन्छ। यता आजै नेवार समुदायमा पनि परिवारका सम्पूर्ण सदस्यहरू बसी महपूजा गरिन्छ। यो नेवारी समुदायको ठूलो पर्व हो। नेपाल न्युजका लागि क्यामेरामा कुमार भण्डारीका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com. News from Nepal as it happens.